ईश्वर पितालाई अरबौं खरबौं धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त परिवारलाई नै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्छु मेरो अगुवा हुनुहुन्छ जो हुनुहुन्छ गोठाटार शाखामा एक श्रीराम सर र जमुना म्यामलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु सम्पूर्ण ठाउँबाट आउनुहुने अगुवाज्यूहरू र ठाउँ ठाउँबाट आउनुहुने लिडरज्यूहरू र यसै केन्द्रका लिडरज्यूहरूलाई पनि म गरिमा ढुङ्गेलको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्छु परमेश्वरको अभिषेकको लागि र परमेश्वरको वचनको लागि आफ्नो कामलाई पछाडि राखेर आउनुहुने सम्पूर्ण परमेश्वरको आत्मिक सन्तानलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्छु एकदमै म्युजिकमा साथ दिनुहुने, एकदमै धुनमा हामीलाई एकदमै उत्साहित बनाउनुहुने म्युजिसियन सरहरूलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र यस क्यामेरामा बस्नुहुने सर हजुरलाई पनि हामी टाढा भए पनि सधैँभरि नजिक बसेर महिमा गरिरहेको फिल गराउनुहुने सर हजुरहरूलाई पनि एकदमै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु सर्वशक्तिमान परमेश्वर पितालाई येशू मसीहको नाममा। परमेश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो मेरो जिन्दगीमा। परमेश्वरले चुन्नुभएको आज 8 वर्षको सन्तान भएँ त धेरैचोटि यस पोखरामा आएको थिएँ त परमेश्वरले चुनेर र सत्य आत्मा लिएर हिँडेको दिन मात्रै यस माइक समाउने योग्यको बनाउनु हुँदो रहेछ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी सबैभन्दा हामीले बिर्सिन नहुने कुरा भनेको हामीलाई यस महासागरमा परमेश्वरको महिमामा सुसमाचार सुनाएर सत्य बाटो देखाएर नदेखेको ठाउँमा पनि आफ्नो कामलाई पछाडि राखेर महिमाको लागि हामीलाई डोर्याएर यस महिमामा ल्याउनुहुने ज्ञानेन्द्र लामा दाई जुन ठाउँमा जहाँ हुनुहुन्छ उहाँलाई पनि परमेश्वरको आशिष भरिपूर्ण परिरहोस् भन्न चाहन्छु। र म महिमा जुटेपछि पनि अलिकति महिमाबाट अलग भएको समयमा मलाई वचनबाट उत्साहित बनाउनु हुने, म महिमाबाट टाढा भए पनि हरेक दिन फोनबाट हरेक समय मिलाएर मलाई वचनबाट उत्साहित बनाउनु हुने जो बेलबारी शाखाको अगुवा हुनुहुन्छ पुष्पा म्यामलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र सबैले परमेश्वर चिन्ने, कतिले रोगले चिन्नुहुन्छ, कतिले शोकले चिन्नुहुन्छ र मैले पनि रोग सँगसँगै शोक पनि थियो मेरो जीवनमा। आज परमेश्वर चिनेको थिइनँ भने मैले 8वटा पिण्ड सांसारिकमा भए, परमेश्वर चिनेको थिइनँ भनेदेखि आज 8वटा पिण्ड चढाउनु पर्ने थियो। त परमेश्वरले मलाई एकैचोटिमा सुसमाचार सुनेकै भरमा एकदमै टिठ्याएर परमेश्वरले मलाई आफ्नो सन्तान बनाएको दिनबाट यति उच्च स्थानमा राख्नु भएको छ कि ईश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वरले जुन दिन ग्रहण गरे त्यही दिनबाट शोकबाट पनि माथि राख्नुभयो, रोगबाट पनि माथि राख्नुभयो। जसरी हाम्रो अग्रज अगुवाहरूले भन्नुभएको थियो वचनलाई फलो गर्नुहोला र सही अङ्गीकार बोल्नुहोला भन्नुभएको थियो। रोग निको नभए पनि सही अङ्गीकार बोल्नु भनेर हरेक दिन बोलेका वचनलाई फलो गर्दै हिँडे। महिमा जुट्दा पनि समस्या आउँदैन होइन हजुर, समस्या त आउँछ, जति समस्या आउँछ त्यति उचाइमा बढ्नको लागि आउँदो रहेछ। किनकि परमेश्वरले तल तलै राख्नको लागि हामीलाई चुन्नु भएको होइन, अझ माथिल्लो स्टेपमा लानको लागि परमेश्वरले खोजिराख्नु भएको छ भने शैतानले तल गिराउन खोज्छ, तर परमेश्वरले हामीलाई अझ माथिल्लो स्टेपमा पुर्याउनु हुँदो रहेछ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा अगाडिको समयमा आउँदाखेरि म्याम हजुरले वचनको लागि भन्नुभएको थियो, हुन्छ म्याम हजुर भनेको थिएँ। त परमेश्वरको योजना त गवाईसहित मेरो बच्चा अर्कोचोटि तिम्रो योग्यको छौ र तिमीलाई मैले अर्को समयको लागि बनाइसकेको छु भनेर परमेश्वरले चुन्नु भएको रहेछ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वरले सांसारिक माहौल, सांसारिक परिवार सांसारिकले दिनुभएको घर परिवार टुटेर आज परमेश्वरले आत्मिक आमा बुबा हामीलाई दिनुभएको दिनबाट मेरो घर परिवार बिग्रेर म कहाँ जाने होला, कहाँ बस्ने होला, कहाँ खाने होला भनेर एउटा चरा चुरुङ्गीले त बास पाउँछ भने मैले बास नपाउने अवस्था थियो। त परमेश्वरले तिमीले अरूको बासले हुँदैन मेरो बच्चा, मैले तिम्रो लागि बास स्थान रोजिसकेको छु भनेर परमेश्वरले आज मलाई नयाँ घर परिवार सन्तानसहित दिनुभएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र यति सायद भनिन्छ आफूले जन्माएका सन्तानले पनि त्यसरी माया गर्दैनन् होला, तर परमेश्वरले त्यति माया गर्ने मलाई छोरा छोरी बुहारी सहित दिनुभएको छ। ईश्वर पिता, यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म जहाँ जाउँ, जे गरौँ, जसो गर्दाखेरि पनि प्रत्येक परमेश्वरकै बोलीद्वारा सपोर्ट र सहायता गर्ने सन्तान त श्रीमान पनि सांसारिक भए पनि त्यस्तै दिनुभएको थियो। योभन्दा अगाडि म मेरो श्रीमान सांसारिकै हुनुहुन्थ्यो, तर मैले कुरा गर्दाखेरि नै मैले विवाह गर्नु अगाडि नै भनेको थिएँ कि म त ईश्वरको सन्तान हो, हजुरमा मलाई जोडाउनु भनेको नै मेरो परमेश्वरले जोडाउनु भएको हो। यदि मेरो परमेश्वरमा म जुट्न पाउँदिनँ भने म जुन अवस्थामा छु म त्यही अवस्थामा विवाह गर्छु, म हजुरसँग विवाह गर्दिनँ भनेको थिएँ। हुन्छ, महिमा जुट्न म दिन्छु भन्नुभएको थियो, तर पनि हाम्रो पसलको कारणले म कन्टिन्यू महिमा जुट्न, किनकि मेरो घर नुवाकोट हो, म कन्टिन्यू जुट्न पाएको थिइनँ। वचन वचनबाट मलाई पुष्प म्यामले उत्साहित बनाइराख्नुहुन्थ्यो, परमेश्वरले त्यसै अनुसार गवाई दिइराख्नुहुन्थ्यो र म जसरी अहिले लाइभ प्रसारण भइरहेको छ त्यसै अनुसारले मैले महिमा गर्थेँ। परमेश्वर म पनि हजुरको सन्तान हुँ भनेर एउटा कोठामै भए पनि ईश्वरसँग प्रार्थना गर्थेँ। त त्यस समयमा एकदमै अनि उत्साहित हुँदै जानुभयो। मैले प्रार्थनामा पितालाई माग्दै गएँ, पिता म महिमा जुट्नुपर्छ, म धेरै समय भइसक्यो हजुरबाट टाढा भएको, पर राखेको खाना अर्काले दिएको एकदमै पेट अगाउँदैन रहेछ पिता, नजिक गएर खान पाएँ भने, आफैले हालेर खाएँ भने म छानेर खान पाउने रहेछु पिता, मलाई पुर्याउनुहोस् भनेर मागेको थिएँ। त अहिले पनि दुईचोटि महासागरमा आउने योग्यको पनि ईश्वर पिताले मलाई बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र यहाँ आउनुभन्दा अगाडि एकदमै मैले आत्मा बनाएको पनि 15 दिन भएको थियो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त यहाँ अगाडिको समयमा आउँदाखेरि मैले म्याम हजुरलाई भनेको थिएँ कि म्याम हजुर मैले अस्ट्रेलियाको लागि एप्लाई गर्न आँटेको छु। योभन्दा अगाडि नै मेरो अस्ट्रेलियाको लागि एप्लाई गर्दा दुईचोटि सायद मैले दिमागद्वारा र आफ्नै घमण्डद्वारा एप्लाई गरेको थिएँ होला। त म्याम हजुर अहिले पनि के अरे अगाडि नै एप्लाई गर्न आँटेको थिएँ, तर परमेश्वरको योजना हजुरलाई भेटेर मात्रै एप्लाईको लागि भयो, मेरो बायोमेट्रिक छ यहाँबाट गएपछि भनेको थिएँ। त म्यामको मुख भएर परमेश्वर पिताले भिजा लागिसक्यो भन्नुभएको थियो। त श्रीमान सांसारिक भए पनि जहिले पनि तेरो परमेश्वर पिताले भिजा लगाइदिइसक्नुभयो, तेरो परमेश्वर पिताले भिजा दिइसक्नुभयो भन्दै मलाई एकदमै खिली एउटा उ गरे जस्तै गर्दै ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद भन्नुहुन्थ्यो। त पिताले भिजा दिइसक्नुभयो भनिराख्नु भएको थियो म्यामले। त म यहाँबाट गएकै 2 हप्तामै परमेश्वरले अस्ट्रेलियाको भिजा पनि 3 वर्षको दिनुभएको छ। ईश्वरलाई पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र अहिलेको समयमा पनि परमेश्वरले नयाँ गवाई दिनुभएको छ। त यहाँ आउनु 15 दिनदेखि नै, 15 दिन अगाडि नै भन्दा पनि मेरो भिजा लागिसकेपछि नै म चाहिँ जसरी पनि एकचोटि माघमा भए पनि फागुनमा भए पनि म पोखरा जान्छु, किनकि परमेश्वरले दिनुभएको गवाई म महासागरमा गएर बताउँछु भनेको थिएँ। त उहाँले पनि हुन्छ भन्नुभएको थियो। त मैले एकदमै मागिरहेको थिएँ, किनकि मलाई त चलाउन सक्दैन, म एउटा करेन्ट हुँ, किनकि हामीले करेन्टलाई छोयौँ भनेदेखि त्यसबाट लाइन हामीले तारलाई समायौँ भने करेन्ट लाग्छ भनेर हामीले छुन्नौँ, जस्तै गरी हामीले छुँदैनौँ नि त हजुर। त्यसै गरी उसले पनि मलाई छुन नसकेर सर हजुर सांसारिक हुनुहुन्थ्यो, यति गाह्रो समस्या ल्याएको थियो, किनकि हामी दुईजना मात्रै छौँ। शैतानले छोडेर नजाओस्, मेरै कब्जामा बसोस् भनेर त सोचेको थियो। तर परमेश्वरले तिमी जानुपर्छ, तिम्रो लागि मैले गवाई र वचन एकदमै तिम्रो जीवनमा चाहिने अग्रजको मुखबाट पनि खुवाउँछु र तिम्रो वचन, तिम्रो गवाईको पनि आवश्यकता छ भनेर परमेश्वरले त चुन्नु भएको रहेछ नि हजुर, हो कि होइन भन्नुहोस् त।
तर एकदमै आउने अघिल्लो दिनभन्दा अघिल्लो दिन मैले विकास सरसँग कुरा गरिरहेको थिएँ, उहाँहरूसँग पनि म उत्साहित भइरहन्छु, त गफ गरिरहेको थियौँ। यति गाह्रो नबनाएको सरलाई गाह्रो बनाएकै थिएन हजुर, आगोमा बस्दा पनि बरु पोल्दैन थियो होला, त्योभन्दा पनि एकदमै गरेको थियो। तर मैले पितामा ढुक्क भएर विश्वास गरेँ, पिता यो मेरो लागि ठुलो गवाई हुनेछ, पिता मलाई नजा भनेर यसले जति बार लाए पनि, यसले जे गरे पनि यसलाई पन्साएर म महासागरमा जान सक्ने योग्यको हजुरले बनाउनुपर्छ ईश्वर भनेर मैले मागिरहेको थिएँ। त उहाँलाई गाह्रो भयो भयो भयो, जति पनि गाह्रो भयो भन्नुहुन्छ, ईश्वर भएकै छैन भएकै छैन भन्छु। त परमेश्वरद्वारा चङ्गाइ दिँदा पनि आमिन भन्नुहुन्छ। अझ पनि उहाँले मलाई गाह्रो भयो भन्नुहुन्छ, हजुर ईश्वरमा ग्रहण गर्नुहुन्छ त भने, त मैले जे बोल्छु हजुर पनि त्यही बोल्नुहोला भने। त परमेश्वरको ग्रहण गर्नको लागि शैतानले रोक्न खोजेको थियो, त परमेश्वरले ग्रहण गराएर स्वर्गीय दूत खडा गरेर आज म महिमा आउन सक्ने योग्यको ईश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जीवनमा मलाई परमेश्वरले दिनुभएको आशिष म्याम हजुरले जुन समयमा हामी के अरे बेलबारी शाखामा अर्जुन सर हामी सम्पूर्ण मिलेर उद्घाटनको बेला एकदमै हामी त्यस ठाउँमा थियौँ, खटिरहेको थियौँ परमेश्वरको कामको लागि। त्यसै समयमा म्याम हजुरले मलाई भन्नुभएको थियो कि गरिमा आशिष थेगेर थेग्न नसक्ने आशिष आउँछ, यो समयमा नचुक्नुहोला, मनलाई धैर्य गर्नुहोला, विश्वासमा रहनुहोला, एकदमै आज्ञाकारी हुनुहोला भन्नुभएर मलाई एकदमै मेरो एकदम हक गरेर म्याम हजुरले मलाई आशिष त्यसरी दिनुभएको थियो। जसरी म्याम हजुरले हक गरेर आशिष दिनुभएको थियो परमेश्वरले त्यसै गरेर मैले यसरी थेग्दा पनि थेग्न नसक्ने आशिष आज ईश्वर पिताले दिनुभएको छ। संसारमा थिए भनेदेखि आज कसैले पनि चिन्नुहुन्न थियो होला, त परमेश्वरले आज हामी सम्पूर्णलाई एउटै सन्तान बनाएर हजुर हामीहरूको पासमा हिँड्न सक्ने योग्य र परमेश्वरका क्रियाशील वचन र गवाई बोल्न सक्ने योग्य परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र त्यसै गरी जुन दिन परमेश्वरको पाइला त्यो घरभित्र पुग्यो त्यो समयमा साँच्चै भन्नुपर्दा ऋण हरेक कुराले एकदमै त्यहाँ पनि शैतानले म यति नाजुक बनाइसकेको रहेछ। त परमेश्वरको योजना हामी दुवैजनाको आत्मा मिलाएर म म्यामहरूले दिनुभएको आशिष अनुसार हाम्रो विवाह भयो। त्यहाँदेखि घर परिवारमा पनि जति पनि भएका ऋण अशान्ति सम्पूर्ण परमेश्वरले फ्याँकिदिएर आज शान्ति छ, यति आनन्द छ कि अहिले बुहारीले पनि योभन्दा अगाडि ग्रहण गरेकी छिन्, एकदमै विश्वास गर्छिन् उनले पनि, किनकि हाम्रो सम्धिनीलाई योभन्दा अगाडि ल्याएको थियौँ, उहाँ क्यान्सर पीडित हुनुहुन्थ्यो। अहिले एकदम गाह्रो, शैतानले गाह्रो बनाएकै छैन, ओछ्यानमा डक्टरले बिदा दिएर बस्ने पर्ने अवस्था आएकै छैन। तर बुहारीको विश्वास यतिसम्मको विश्वास समयमा नजुटे पनि मैले परमेश्वरमा पक्का विश्वास गरेको छु, मम्मी केही हुँदैन, मैले ईश्वरसँग मागेको छु, ईश्वरले केही गराउनुहुन्न। पिताले यो पनि, किनकि काठमाडौँ बसेको मान्छे एकैचोटि के अरे अर्घाखाँची गएर बस्नु पनि परमेश्वरको योजना छ। सांसारिकको माहौलबाट त्यो रोगलाई सम्पूर्णलाई फ्याँकेर एकदमै अरूको अगाडि त्यो रोगलाई जितेर आउनको लागि एकदमै उत्साहित भएर आफै त्यहाँनिर प्र्याक्टिकल हरेकले देख्नको लागि परमेश्वरले आफैलाई त्यहाँनिर रेडी, परमेश्वरले नै रेडी गराएर महिमाको लागि हो चुनेर त्यस ठाउँमा लानुभएको छ। किनकि बुहारी एकजनाको विश्वासले हजारजनालाई काम गर्छ भने जस्तै आज त्यो पनि भइसक्यो। ईश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमेश्वरले दिनुभएका मेरो गवाईले हजुरहरू सम्पूर्णलाई एकदमै काम भइसक्यो भन्दै, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै धन्यवाद गर्छु येशू मसीहको नाममा। र हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। हस्।